बाहिरतिर फ्रेस हुनु जानु लागेको ट्रेडिङमा। अनि दादा चाहिँ अब मेकानिक हो होइन,
यो BMW बिग्रेको रहेछ भाइको।
कसैले चाहिएछ भने चाहिँ सम्पर्क गर्नु होला।
बेडमा मर्सिडिज कहाँ बिग्रेको?
मर्सिडिज व्यक्तिको रहेछ, उहाँ चाहिँ मेकानिक हो।
के बनाइदियो?
कति सालमा जापान बसेर कति सालमा अध्ययन गर्ने उ गर्नुभएको?
हो, मैले चाहिँ यो त्यही 6 महिना जति भयो जापान आएको 7 महिना।
ए अटोमेटिक हो पहिल्यै।
अटोमेटिक इन्जिनियर हो क्या, अटोमेटिक।
ल ल ल ठिक छ।
बचपन नै इन्जिनियर पढेर आएको, पेटभित्रदेखि नै
ए ल ल ल ल अन the spot होइन। ल आज वेदर चाहिँ कम्फर्टेबल छ होइन, हामीहरूलाई मिडियम छ।
गर्मी यतिकै होइन
अनि त्यही हो होइन, के भन्नु छ केटाहरू?
लगायत हामी चाहिँ
हामी चाहिँ घुम्न जान आँटेको एकैछिन तलतिर पार्कतिर। ऊ चाहिँ कोमल भाइ हो हाम्रो,
साइकल भुल्यो भने यादमा आएको।
ऊ चाहिँ दिनेश राजा होइन।
हेलो हेलो
हामी चाहिँ अब यत्तिकै छुट्टीको सदुपयोग गर्न आँटेको कि होइन,
आज होइन हामी चाहिँ ट्रेडिङमा जानु लागेको होइन, साइकलमा।
ट्रेडिङमा साइकलमा होइन।
अनि राजा के भन्नु छ नेपालको चुनावको बारे अनि राजनीतिबारे?
मलाई चाहिँ राजनीति मलाई मन पर्दैन पुरै, पुरै राजाको पुरै ऊ हो कि
पर्दैन, राजावादी होइन। ल म पनि बिग फ्यान हो,
बिग फ्यान होइन क्या, बिग सपोर्टर हो। मलाई चाहिँ राजा मनपर्छ होइन, अरू यो घन्टे सन्टे I don't like this होइन।
बिग सपोर्टर अनि एन्ड फ्यान भनौँ न।
त्यही त हो, तपाईँले बुझ्नुभएको छैन, स्लो पोइजन हो क्या होइन नेपालको लागि हो।
ठुलो बजार भनेको यो अमेरिकाको
त्यही स्लो पोइजन भनेपछि बुझ्नु
ओइ,
त्यही हो, त्यही भएर म पनि फक।
एउटा कुरा के, एउटा कुरा
ल तिमी भन त खै के छ राजनीतिक?
होइन, एमालेको र माओवादीको झोलीहरू मतलब हुन्छ नि, तिनीहरू त मन्दिरमा गएर घन्टी नबजाएर आउनु लाग्यो। अब त मन्दिरमा गएर हुन्छ नि घन्टी नबजाउनु लाग्यो कि त्यो त्यस्तो हुन।
हो भाइ त्यो हो। ल साथीहरू, वा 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 वा, केटाहरूको ड्राइभिङ त खतरा रहेछ होइन।
त्यो फेरि आज पनि हालिदिएछ कि कहिले छोड्दैन कि अगाडि
हाम्रो यो साथीको यो रेनकोट भनेको यो बरु पर्मानेन्ट के अरे बरु लुगा लगाउन भुल्छ होला साथीले होइन, रेनकोट चाहिँ नभुल्दो रहेछ केटोले होइन।
पर्मानेन्ट हो क्या, अरू छोरीलाई त्यो कहिले रेनकोट चाहिँ भुल्दैन,
कसरी अहिले म
पर्मानेन्ट हो क्या।
त्यही हो, बेसरी हावा लाग्छ गाइस, हामी यस्तै हो।
हावा चलेर।
ए उलुलुलुलु ल यता हेर राजा, यता हेर्नु।
सुनामी आउँछ के हो
गाइस हामी चाहिँ पार्कतिर आएको थियौँ, यसो घुम्दैछौँ। साथीहरू चाहिँ त्यहाँनिर बसिरहेछ, दिनेश राजा चाहिँ यहाँ हुनुहुन्छ होइन। त्यही हो, घाम चाहिँ लागिरहेछ एकछिन।
नमस्कार हजुर, सन्चै छ आराम।
नमस्ते, सन्चै हुनुहुन्छ? बिरामी हुनुपर्ने मान्छे हो तपाईँ।
के छ राजा, सुमन राजा सन्चै?
हजुर सन्चै छु।
के कस्तो छ जापानको लाइफ, के कस्तो छ भन्नु न त। अनि
जापानको लाइफ चाहिँ ठिकै छ होइन। अब त्यही हो, बिहान
अब आउने भाइ बहिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ है?
यस्तै हो, भाषा बनाएर आउनु होला, अलिकति माइन्ड एकदम स्ट्रङ बनाएर आउनु होला। म जे पनि गर्न सक्छु, दुःख सुख यताउति भोकै बस्न सक्छु भन्ने टाइपको त्यो मेन्टालिटी सेट गरेर आउनु होला भन्न चाहन्छु होइन।
हजुर।
अरू त यस्तै त हो, अब नेपाल र जापान केही फरक छैन, स्ट्रगल चाहिँ बेसी छ यहाँ, त्यही हो।
मेन कुरा चाहिँ यता के अरे जापानमा आएर मेन कुरा चाहिँ के बुझ्नुभयो हजुरले?
मैले चाहिँ अब स्ट्रङ हुनुपर्छ मान्छे चाहिँ होइन, सबै कुराहरूमा चाहिँ एकदम बलियो हुनुपर्छ।
हजुर,
म जे पनि गर्न सक्छु भन्ने टाइपको भाइब्स बोकेर आउनु क्या।
जीवन त आफै गर्न सक्छु।
त्यही त, बिरामी भयो भने म एक्लै खट्न सक्छु, जस्तो सुकै अवस्थामा भनौँ न, त्यो टाइपको भाइब्स बोकेर आउनु होला भन्छु क्या म चाहिँ।
ल हस्, धन्यवाद।
कस्तो लागिरहेको छ भन्दा पनि एउटा जापान भने आफूले आएर बुझ्ने ठाउँ होइन, स्ट्रगल गर्ने ठाउँ हो।
हजुर
अब यहाँ आएर चाहिँ कसरी आफूले म्यानेज गर्ने, कसरी आफ्नो जीवनलाई कतातिर पल्टाउने भन्ने, आफूले कसरी पल्टाउने भन्ने हुन्छ कुरा।
हजुर हजुर।
अब त्यही हो, अब बिहान आउनु पऱ्यो, गएको जानु पऱ्यो, काममा जानु पऱ्यो, त्यही हो दिनचर्या, त्यही छ जापानको।
अनि दिनेश राजाको
हजुर भन्नुहोस् न,
भन्नु न, के छ जापानमा, के गर्ने, अब चाहिँ के पढ्ने सोच्नु हुनुहुन्छ भन्नु।
के भयो, के भन्नु? जापानमा आएको अब 6-7 महिना भइसक्यो होइन, लाइसेन्स पनि अब यस्तै बिस्तारै बिस्तारै बनिहाल्छ। तर चाहिँ अब नेपालमा आउने अब आइरहेको थियो, वेटिङ गरेको अथवा आउने भाइ बहिनीहरू जति पनि छन् होइन, अरूलाई के भन्छु भन्दाखेरि अरू कुरा जस्तो हो होइन, मेन चाहिँ भाषा चाहिँ बनाएर आउनु होला होइन, त्यहाँ ल्याङ्ग्वेज चाहिँ बनाएर आउनु होला।
फर्स्ट प्रायोरिटी चाहिँ ल्याङ्ग्वेज हुन्छ यहाँ।
अरू कुरा यस्तै हो होइन, काम भन्ने कुरा अब बिस्तारै गर्ने हो, पहिलो चाहिँ भाषा चाहिँ प्राथमिकता दिनु होला भन्न चाहन्छु।
हस् धन्यवाद। अनि हाम्रो कार्की साथी बोलेन हौ, उसलाई के नियमको पनि आउँदैन नि त, त्यही भएर बोल्दैन क्या साथीले चाहिँ।
ए म बोल्दिनँ।
ओ भयो सीतासाङ भयो, के छ खबर?
आफै देख्दिनँ म।
सन्चै छौ?
सन्चै छु।
हो, के छ त अनि अरू जापानको लाइफ के कस्तो छ अनि भनिदिनु न त। अनि देखिन्न?
कस्तो छ?
हेलो गाइस, यता चाहिँ सीतासाङ, यता छ म, यता चाहिँ विमला बहिनी, उता चाहिँ साथीहरू।
यिनीमा सबिता भन्ने अरे। साँच्चै रोनिस त शोकमै छन् होला त्यहाँनिर।
भयो अब त्यो।
अनि के छ सीता, सन्चै छौ?
सन्चै छु।
यो यहाँ भिडियो बनाउनु मिल्छ कि नै के ऊ रहेछ यो, खासै बुझिएन। यता यस्तो छ, यता यस्तो छ, साथीहरू ऊ यता छन् हाम्रो होइन, दुईवटा साथी यता छन्, दुईतर्फ पनि यता छन्। यता ढुङ्गा हो क्या ढुङ्गा। राजा चाहिँ कता जानु लाग्नु भएको?
राजा मेरो यो मर्सिडिज बेन्च तान्दैछु होइन, बहिनीहरूलाई घुमाउनु लिनु पर्यो।
ए हो
के पर यहाँनिर डाइसन पनि होइन,
यो राजा के छ हो?
अनि कहाँ हो यहीँ कि भने?
यहीँ तलतिर यार।
हामी बसिरहेछौँ अनि सुन्तला खायौँ, पानी पनि खायौँ होइन। अनि सीता साङ्गु त्यहाँ छन्।
नुन छैन, तेल छैन, एउटा केही छैन, एक हप्ता जति हुन लाग्यो।
अनि
कमलले भन्छ आज रोक
त्यो तेल त उता सस्तो पाउँछ त अनि।
अब बिस्तारै बिस्तारै जाने हो।
हामी पनि अहिले जाने कि हामीले पनि तेल
मालिकोमा सस्तो पर्छ तेल, मालिकोमा तेल र
चाहिँ
यस्तै छ गाइस, हामी चाहिँ सबै
अन्डा।
उतापट्टि के त्यो ऊभन्दा उतापट्टि।
छौँ। फुलै फुलको मौसम हो, फुलै फुलको मौसम हो। के छ गार्डनभित्र हुनुहुन्छ होइन? के छ राजा?
ठिक छ, ठिक छ। लगायत हामी चाहिँ ओगोरी कोवेनमा आएको छौँ। यहाँ चाहिँ फुल फुलिरहेको रहेछ होइन।
मेमोरिज के एउटा मेमोरिज एउटा
हाम्रो कमल भाइ के बनाइदिनु पऱ्यो भन्दैछ भाइले चाहिँ, फोटो खिच्ने अरे।
एउटा ठुलो हान के।
हामी चाहिँ अब रुम फर्किन आँट्यो, खाइमन गर्नुपर्छ एकछिन। त्यही हो, हाम्रो साथीहरू चाहिँ यहीँ छ अहिले चाहिँ यता।